नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ शर्मिला क्रोसेट युट्युब च्यानलमा। आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु बो हेयर क्लिप। सुरुमा स्लिप not बनाउने अनि स्लिप not बनाइसकेपछि हामीले 65 वटा चेन तान्नुपर्छ। 65 वटा चेन तानिसकेपछि सुरुको चेनलाई स्किप गरेर दोस्रो चेनमा हाफ डबल क्रोसेट बनाउने अनि अर्को चेनमा हाफ डबल क्रोसेट बनाउने। यसरी नै हामीले 7 वटा चेनमा 7 वटा हाफ डबल क्रोसेट बनाउनुपर्छ। 7 वटा हाफ डबल क्रोसेट बनाइसकेपछि हामीले अब 6 वटा चेनमा स्लिप स्टिच गर्नुपर्छ। 6 वटा चेनमा स्लिप स्टिच गरिसकेपछि हामीले अब 16 वटा चेनमा हाफ डबल क्रोसेट बनाउनुपर्छ। 16 वटा चेनमा हाफ डबल क्रोसेट बनाइसकेपछि हामीले अब 6 वटा चेनमा स्लिप स्टिच गर्नुपर्छ। 6 वटा चेनमा स्लिप स्टिच गरिसकेपछि हामीले अब फेरि 16 वटा चेनमा हाफ डबल क्रोसेट बनाउनुपर्छ। 16 वटा हाफ डबल क्रोसेट बनाइसकेपछि अब हामीले 6 वटा चेनमा स्लिप स्टिच गर्नुपर्छ। 6 वटा चेनमा स्लिप स्टिच गरिसकेपछि अब हामीले बाँकी रहेको 7 वटा चेनमा हाफ डबल क्रोसेट बनाउनुपर्छ। 7 वटा हाफ डबल क्रोसेट बनाइसकेपछि चेन 1 लिने अनि धागोलाई ब्याकतिर लैजाने अनि रो 2 देखि चाहिँ हामीले ब्याक लुपमा मात्रै बुन्दै जाने हो। 7 वटा हाफ डबल क्रोसेट बनाएको ठाउँमा अब हामीले ब्याक लुपबाट 7 वटा हाफ डबल क्रोसेट बनाउनुपर्छ।
ब्याक लुपमा 7वटा हाफ डबल क्रोसेट बनाइसकेपछि हामीले 6वटा स्लिप स्टिच पनि ब्याक लुपबाटै बनाउँदै जानुपर्छ। ब्याक लुपमा 6वटा स्लिप स्टिच गरिसकेपछि हामीले अब 16वटा हाफ डबल क्रोसेट पनि ब्याक लुपबाटै बनाउँदै जानुपर्छ। हामीले यसरी नै ब्याक लुपमा 16 half double crochet, 6 slip stitch, 16 half double crochet, 6 slip stitch अनि लास्टमा 7 हाफ डबल क्रोसेट बुनेर यो रोलाई कम्प्लिट गर्नुपर्छ। मैले रो 2 बुनेर सकिसकेँ। अब चेन 1 लिने अनि धागोलाई ब्याक साइडतिर लैजाने। फेरि अब हामीले ब्याक लुपबाट 7 हाफ डबल क्रोसेट बनाउने। बनाइसकेपछि अब फेरि 6वटा स्लिप स्टिच बनाउने। ब्याक लुपमा 6वटा स्लिप स्टिच गरिसकेपछि अब हामीले ब्याक लुपबाट 16वटा हाफ डबल क्रोसेट बनाउँदै जानुपर्छ। हामीले रो 2 जसरी नै रो 3 र रो 4 बुन्नुपर्छ। मैले रो 4 सम्म बुनेर सकिसके। चेन 1 लिने अनि धागोलाई काटिदिने। अब हामीले बोलाई एरेन्ज गर्नुपर्छ। हामीले बोलाई यसरी मिलाउनुपर्छ। हामीले यसलाई अब सेतो धागोले 8 पटक यसरी बाँध्नुपर्छ। अब हामीले यसमा क्लिप अट्याच गर्नुपर्छ। मैले क्लिपमा थोरै ग्लु लगाएँ अनि यसलाई मैले बोमा अट्याच गरिदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो हेयर क्लिप बनेर रेडी भइसक्यो। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।